डेंगूको नियन्त्रणको लागि सेना परिचालन गर्ने हो कि भन्ने भनाइ आउँछ। किन यस्तो भनाइ आएको छ?
48 भन्दा बढी जिल्लामा यो फैलिसकेको कुरा आइसकेको छ। यो डेङ्गु नियन्त्रण गर्नको लागि स्वास्थ्य मन्त्रालयले समयमै यो भेक्टर कन्ट्रोल नियन्त्रक भन्ने पदलाई खारेज नगरेर जगेडामा नराखेको भए कमसेकम यो जनशक्तिले गाउँमा गएर डेङ्गु नियन्त्रणको लागि काम गर्न सक्थ्यो। एकातिर स्वास्थ्य मन्त्रालयले यो दरबन्दी नै खारेज गरेको छ, अर्कोतिर स्वास्थ्य मन्त्रीले एक्लै हामी केही गर्न सक्दैनौँ भन्नुहुन्छ।
यसकारण यस्ता विषयमा सरकार गम्भीर होस् र डेङ्गु रोगको नाममा मान्छेले अकालमा आफ्नो जीवन बिताउन नपरोस् भन्ने कुरामा सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
मान्य श्री डिला साङ्ग्रोला पन्त।
सम्मान्य सभामुख महोदय, सुरुमा तराईमा मात्र देखिने डेंगूको सङ्क्रमण अहिले आएर चितवन, काठमाडौँ, कास्की हुँदै देशभरि सङ्क्रमण बढिरहेको छ। सुरुदेखि नै यसको प्रभावकारी नियन्त्रणमा सरकार लागेको भए देशैभरि यसको प्रभाव भयावह रूपमा फैलिने थिएन। आज श्रावणदेखि हेर्ने हो भने अस्पतालमा डेंगूको बिमारीको सङ्ख्या करिब 3580 नागिसकेको छ भने 4 जनाले ज्यान गुमाएको तथ्य बाहिर आएको छ। अझ अस्पतालको बहिरङ्ग सेवामा उपचार गराएर घरमै बस्नेको सङ्ख्या यकिन हुन सकेको छैन। त्यसैले सभामुख मार्फत म ध्यानाकर्षण गराउन चाहन्छु, सरकारले यसको प्रभावकारी नियन्त्रण, सङ्क्रमणको न्यूनीकरणको लागि अगाडि जानुको साटो स्वास्थ्य मन्त्रीको भनाइ आएको छ, डेंगूको नियन्त्रणको लागि सेना परिचालन गर्ने हो कि भन्ने भनाइ आउँछ। किन यस्तो भनाइ आएको छ?
मान्य श्री पुष्पा भूषाल गौतम।
सम्माननीय सभामुख महोदय, 3 करोड पनि जनसङ्ख्या नभएको नेपालमा आज डेङ्गुबाट 70,000 भन्दा बढी नेपाली जनताहरू प्रभावित भएको भनेर चिकित्सक विज्ञले एउटा तथ्याङ्क पेश गरेको छ। 48 भन्दा बढी जिल्लामा यो फैलिसकेको कुरा आइसकेको छ। यो डेङ्गु नियन्त्रण गर्नको लागि स्वास्थ्य मन्त्रालयले समयमै यो भेक्टर कन्ट्रोल नियन्त्रक भन्ने पदलाई खारेज नगरेर जगेडामा नराखेको भए कमसेकम यो जनशक्तिले गाउँमा गएर डेङ्गु नियन्त्रणको लागि काम गर्न सक्थ्यो। एकातिर स्वास्थ्य मन्त्रालयले यो दरबन्दी नै खारेज गरेको छ, अर्कोतिर स्वास्थ्य मन्त्रीले एक्लै हामी केही गर्न सक्दैनौँ भन्नुहुन्छ। स्वास्थ्य मन्त्रालयले केही गर्न सक्दैन भने कसले गर्ने सभामुख महोदय? त्यही भएर म सम्मानीय सभामुखबाट निवेदन गर्न चाहन्छु, तुरन्त अविलम्ब जनस्वास्थ्यसँग जोडिएको यो डेङ्गुसँग सङ्क्रमित भएको यो रोगमा सरकारले नियन्त्रणको के कार्यविधि लिएर आएको छ, तुरन्तै सदनमा अविलम्ब आएर सरकारले यसको बारेमा जानकारी गराउनको लागि सभामुखबाट सरकारलाई निर्देश होस्। धन्यवाद।
मान्य श्री कृष्ण गोपाल श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, आज सिङ्गो मुलुक डेङ्गु रोगले पीडित छ। आजै यो संसदमा के सत्तापक्ष के प्रतिपक्ष, हामी सबैको एउटै साझा आवाज, डेङ्गु रोगबाट मुलुक प्रताडित छ। हामीलाई थाहा छ यो डेङ्गु रोगले आज मुलुकको कुनै पनि प्रदेश बच्न सकेको छैन। सभामुख महोदय, यो डेङ्गु रोगले प्रदेश नम्बर 1मा 753 जना प्रभावित भएको छ। प्रदेश नम्बर 2मा 23 जना, प्रदेश नम्बर 3मा सबभन्दा बढी सभामुख महोदय 1093, गण्डकी प्रदेशमा 572, प्रदेश नम्बर 5मा 104, कर्णाली प्रदेश 6मा 2 र सुदूरपश्चिम सातौँ प्रदेशमा 12 जना गरी जम्मा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण शाखा टेकुको अहिले भर्खरको रिपोर्ट अनुसार 2559 जना डेङ्गु रोगबाट प्रभावित भइरहेको छ। हामीलाई प्राप्त यो सरकारको रिपोर्ट मात्रै। अहिले सबभन्दा चाहिँ नि आधुनिक हस्पिटल मिड सिटीमै डेङ्गु रोगको चाहिँ नि पीडितहरू प्रशस्त छन्। ग्राइन्डी हस्पिटलमा वर्तमान सरकारका कृषि मन्त्री स्वयं आइसियुमा डेङ्गु रोगमा उपचार गरिरहेको छ। मेरै काठमाडौँ निर्वाचन क्षेत्र न्यु रोड क्षेत्र जस्तो ठाउँमा डेङ्गु रोगबाट चाहिँ नि प्रभावित भएर आजै एकजना 76 वर्षको आमाको निधन भएको छ। यो डेङ्गु रोगको प्रभाव सबभन्दा बढी देशको त्यहाँ 3 नम्बर प्रदेशमा परिरहेको छ सभामुख महोदय। काभ्रे प्लानचोकमा 1 जना, ललितपुरमा 7 जना, भक्तपुरमा 6 जना, काठमाडौँमा 76 जना, धादिङमा 18, मकवानपुरमा 546, चितवनमा 434, नुवाकोटमा 3 जना, सिन्धुलीमा 2 जना। यो त सरकारको रिपोर्ट मात्रै हो सभामुख महोदय। डिङ्गो भनेर थाहा नपाएर ज्वरो आयो भनेर ठाउँ ठाउँको हस्पिटलमा भर्ना भएको रेकर्ड त अब हामीले सबै लिनै सकेको छैन। अहिले चाहिँ ग्रान्डी हस्पिटलदेखि लिएर मिड सिटी जस्तो आधुनिक महँगा हस्पिटलमा डेङ्गु रोगबाट पीडित नेपालीहरूले उपचार गरिरहेको छ। कयौँ ठाउँमा कयौँ हस्पिटलहरूमा डेङ्गु उपचारको लागि मान्छेहरू गइरहेको छ। कतिलाई यो डेङ्गु भन्ने रोग थाहै छैन सभामुख महोदय। अहिले काठमाडौँ न्यु रोड क्षेत्रको डेङ्गु खतरनाक डेङ्गु आइरहेको छ, सिधै रगत भोमिट भएर चाहिँ नि मर्ने काम भइरहेको छ। न्यु रोड जस्तो ठाउँमा अहिले डेङ्गु रोगको प्रभावित भइरहेको छ सभामुख महोदय। त्यसैले काठमाडौँ लगन लगायत जैसीदेगल, टेकु त्यो सबै एरियामा डेङ्गु रोगको प्रभावित भइरहेको छ। हामीलाई थाहा छैन डेङ्गु रोग टाइगर कलरको चाहिँ नि बटर त्यो लामखुट्टे बाघ जस्तो कालोमा सेतो छिरबिरे भएको लामखुट्टे दिउँसो सक्रिय हुन्छ अरे सभामुख महोदय। यसरी डेङ्गु रोगको प्रभावबाट आज सिङ्गो मुलुक प्रभावित भइरहेको छ। सरकार के गरिरहेको छ? त्यसकारण म गम्भीरतापूर्वक सम्मान्य सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गरिरहेको छु। यो डेङ्गु रोग जस्तो महामारीले काठमाडौँ जस्तो ठाउँमा यस्तो ठुलो प्रभावित पारिरहेको छ भने अब हामी अन्य मफुसलको सवालमा के भनौँ? पहिला पहिला त तराईमा मात्रै हुने भन्ने सुनेका थियौँ सभामुख महोदय। आज काठमाडौँ जस्तो ठाउँमा 1093 त सरकारको रेकर्ड, सरकारको बाहेक अन्य चाहिँ थाहा नपाएर जसरी मतलब चाहिँ डेङ्गु रोगबाट मान्छेहरू पीडित भइरहेको छ, सरकारले बेलैमा यसमा ध्यान जाओस् र डेङ्गु रोगको पीडितहरूलाई सरकारले विशेष व्यवस्था गरेर उपचारको व्यवस्था गरोस्। टेको हस्पिटलमा बस्ने ठाउँ छैन, राख्ने ठाउँ, बिरामी राख्ने ठाउँ नै छैन। डेङ्गु रोग लागेको मान्छेलाई टोकेको लामखुट्टेले डेङ्गु नलागेको कुरुवाले डेङ्गु हुन थाल्यो सभामुख महोदय। यसकारण यस्ता विषयमा सरकार गम्भीर होस् र डेङ्गु रोगको नाममा मान्छेले अकालमा आफ्नो जीवन बिताउन नपरोस् भन्ने कुरामा सम्मानीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।